साहेब।
हजुर डाक्टर साहेब, यो फोन अलि नबुझिन सक्यो।
त्यही त मधुरो खालको आवाज सुनिने हजुरको। अनि
साउन्ड बढाउनु चाहिँ
त्यो त अडियो रेकर्ड गर्दाखेरि पनि उताबाट बोलेको चाहिँ कम्ती मात्रै सुनिन्छ, तपाईँ बोलेको चाहिँ मजाले सुनिन्छ, उताको चाहिँ अलिक कम्ती। कुरा त धेरै राम्रो राम्रो सुन्नमा आउँछ तर अलिक कम्ती सुनिन्छ भन्नुहुन्छ क्या अरू अरूले पनि।
ए हजुर,
अनि परबाट टाढाबाट सुनेको जस्तो सुनिन्छ भन्नुहुन्छ। अब म त अलिअलि बुझ्छु होइन, अब अडियो बनाउँदा अझै उयो हुँदो रहेछ क्या।
अहिले कतिको आएको छ नि?
अहिले त फेरि अलिक अलिक टड्कारै आयो।
ए म अन्त यस्तो हो कि मैले कानमा राख्ने अनि बोल्ने, के अरे काम गर्दै बोल्दै गर्ने हो कि जहिले पनि।
ए हजुर हजुर।
त्यसरी हो कि नसुनिने, टाढै भयो जस्तो सुनिने। अनि अहिले त म सरबारतिर आएको छु।
हजुर।
त्यही त मलाई फेरि यस्तो जान्न मन लाग्थ्यो कि ए सबैलाई यस्तो राम्रो भगवान्ले सबैलाई यस्तो यस्तो सबै व्यवस्था मिलाउँदै जानुभयो कि अचम्म पर्छ, एक्कासी एक्कासी जस्तो पर्नु र
हजुर हजुर। त्यही त होइन पर
घरमा बाबुले हेर्नु न, मैले त्यो सोचेकी थिएँ कहिले आउने भनेर म तर्सिरहेको थिएँ, तर म यो ऊ आउने रहेछ कि यो के अरे बाणी अमर के भन्ने
अखण्ड पाठको अमर बाणी। हजुर हजुर हजुर
अमर बाणी नै आउँदो रहेछ, सबैले घर घर ल्याउने सबैले सुन्छ पाउनु
हजुर
त्यो दिनभन्दा 4-5 दिन 6-7 एक हप्तै अघिबाट मैले चाहिँ रेगुलर राति सुत्दा पनि सुन्न पाए हुन्थ्यो भनेर त्यस्तो आनन्द फिल गरेर लारै सुत्थेँ क्या।
हजुर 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 हजुर।
गराइसक्नु भएको थियो कि यहाँ मलाई अरूलाई के गराउनु भएको थियो
अरूलाई पनि एकदम एकदम त्यस्तै नै भन्नुभएको छ क्या, सबैले यो बाणीको आनन्द नै फिल गरिरहनु भएको छ, सबैलाई आनन्दकै महसुस भइरहेको छ। अब जसलाई चाहिँ प्यास थियो होइन, अब सबैलाई त भन्न सकिँदैन, परमात्माले अब संस्कार र भाव हेर्नुहुन्छ होइन।
यहाँ।
अब संस्कार र भाव राम्रो हुने परमात्मा प्यासीलाई चाहिँ एकदम तृप्त बनाउनु भएको छ क्या। प्यासीलाई नै तिर्खाको महत्त्व हुन्छ नि त, बिना प्यासीलाई त तिर्खाको महत्त्व हुँदैन होइन। जो जो यो बाणीको महत्त्व बुझेको छ, जो जसलाई बाणीको प्यास लागेको छ, उहाँहरूलाई चाहिँ एकदमै आनन्द दिनुभएको छ होइन। अब त्यो पनि निस्वार्थ भावले बाणी परमात्माले उपलब्ध गराउनु भएको हो भनेर पर्सनली रूपमा कुनै कसैमा खोट कमिया ननिकाली जो जसले चाहिँ यो प्राप्त गरेर यसलाई चालु गरेर गर्नुभएको छ, उहाँहरूको चाहिँ एकदमै पोजिटिभली नै रियाक्सन भएको छ क्या। सबैको घरमा माहौल पोजिटिभै बनेको छ। अब सुरु सुरुमा एक्लै भक्ति गर्ने हुँदा एकचोटि चाहिँ अब कालले जुर्मुराए पनि, काल हाबी भए पनि, तर केही समय पछाडि काललाई पनि त्यो परमात्माको बाणीले परास्त गरेर पराजित गरेर सबैलाई एक खालको आनन्दै भएको छ। अब एक दुईजनालाई के कस्तो छ थाहा छैन होइन। अब उहाँहरूको संस्कार, उहाँहरूको भाव, उहाँहरूको विचार, उहाँहरूको प्यास अनुसार पनि परमात्माले दिनुहुन्छ होला शान्ति महसुस। नत्र भएदेखि बाँकी भनेको त सबैलाई आनन्दैको सेयर गर्नुभएको छ क्या सबैले। जो जति मेरो सम्पर्कमा कन्ट्याक्टमा हुनुहुन्छ, जहाँ जहाँसम्म परमात्माले यो बाणी प्राप्त गराइदिनु भयो त्यहाँ त्यहाँसम्मको सबैले नै आनन्दकै फिल गर्नुभएको छ कि। हजुर, अहिले त साह्रै नै कम्ती सुन्यो झन् आवाज। हेर्नु त तपाईँको त कति कम्ती कम्ती कानैमा राख्दा नि सुनिएन।
होइन, त्यो बाणी लगाएपछि त हामीले राखेको अमृत जलहरू, बनाएको अमृत जलहरू अनि गरेर राखेको सादा जलहरू उयो आडैमा लगेर राखिन्छ नि, मलाई चाहिँ त्यो जलहरू हामीले त्यो थातीकै धुनको लागि राखेको, त्यसमा बाणीको प्रभावले राम्रो के अरे त्यसमा केही प्रवेश गरेको छ कि जस्तो फिल भएर मलाई त घरभित्र राखेको त्यो भाँडा माझ्न राखेको पानी पनि मलाई फाल्न मन नलागे जस्तो हुन्छ क्या आफै चाहिँ।
होइन, त्यो हलुवा बनाएको त यस्तो पनि हुन्छ, हलुवा बनाएको त भाँडोलाई सफा गरेर पानी अलिकति लगाएर त्यो पखालेर खानु नै गरेको हुन्छ। मलाई पनि एकचोटि यस्तो अलिकति हात धुन हजुरले भन्नुभयो नि, हात धुनलाई राखेको जो परमात्मालाई बटुकामा राखेकोमा अब परमात्माले हात धोएको जस्तो के के कुराहरू त्यहाँनिर भएको हेर्नु है। अब हामीले हात धुँदाखेरि खाना खाइसकेर जुठा हात धुँदा हुन्छ नि केही त कुराहरू खानाको हो जुठा, अब हो त्यो पसेको जस्तो भयो, ठ्याक्कै मेरै भागमा भयो। अनि त्यहाँदेखि खाएको त यस्तो जिब्रोमा यति मिठो स्वाद भन्नुहुन्छ भने त्यो जिब्रोबाट जहिले पनि जिब्रोमा राखिराख्नु जस्तो खालको त्यस्तो फिल गराइदिनु भयो क्या। एक दिन मलाई पनि ठ्याक्कै त्यस्तै भयो, यति आनन्द भएको, यति आनन्द भएको भन्नुहुन्छ भने।
जानै भयो कि टाढा उठ्यो भने त हजुरलाई त्यो बुझ्नु पऱ्यो।
हजुर हजुर, त्यही त।
अनि त्यो म त अझ त्यो दिमाग राखिरहेको छ।
12:04 भएछ, पहिलेको प्याक त तपाईँको सिद्धियो, अब फेरि अब टाइम भयो।
होइन होइन, रहेछ के रहेछ, यो हिजोको डेट चाहिँ नमिलेको, घडी नमिलेको, अरू 12 बजेको दिएको रहेछ।
हजुर।
ल म त 12 बजे 1 बजे बोलेकी रहेछु त।
ए 1 बजीको लिनुभएको भए त छ, त्यसो भए त 1 घन्टै छ टाइम अझै। त्यही त म त 12 बजी भन्नुभएको थियो र 12 बजी त 12:04 भइसक्यो होइन।
हजुर
त्यही भएकोले गर्दाखेरि अब अलिक काटिन्छ पैसा भनेर मैले त कि अर्को लिनु भन्न खोजेको थिएँ। ठिकै छ, त्यसो भए त रहेछ टाइम। परमात्माले अब त्यो टाइम ठिक्क हेरेर नै गराइदिनुहुन्छ के।
रहेछ।
हिजो यसो हेरेँ बा कति बजीको लिएको थियो, भर्खरैको 12-1 बजीको भन्नुहुन्थ्यो। अनि मैले त हामीले त हिजोको त भोगारती असुर निकन्दन अनि भण्डारा गर्दै गर्दा भनेको त हाम्रो झन्डै 2:30-3 बज्न लागेको थियो क्या। अनि त्यति बेला गर्नुभएको थियो हजुरले, अनि कहिले लिनुभएको भनेको?
त्यति बेला गरेको। अहिले हेरेको छ रहेछ, टाइम रहेछ 47 मिनटलाई छ। त्यहाँभन्दा अगाडि त म भाइसँग बोलेको थिएँ कि हिजोको माइलो भाइसँग, त्यसले के भन्दो रहेछ त अब त्यस्तो बुझ्छु भनेर मैले मेरो बुवाको पनि कस्तो सपना देखेँ कि, त्यस्तो नराम्रो सपना देखेँ कि 5 दिनलाई डेट दिएको के,
हजुर। ए हजुर हजुर हजुर। ए के बिरामी हुनुहुन्छ र?
5 दिनलाई जस्तै उसले एउटा त्यतातिर त्यो भत्काइदिएरै ढलाइदिन खोजेको घरतिरै के पहाडै, अनि त्यो चाँपी रहेछ अरे, चाँपी खोलेर ढलाइदिन लगाएको रहेछ त्यहाँ हाम्रो घरतिर।
हजुर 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 हजुर
त्यहाँ मैले हाम्रो बुवा हुनुहुन्छ अरू सबै त उ छन्, बुवालाई केही गराइदियो भने भनेर म एकदम आत्तिएछु।
हजुर हजुर
आत्तिएपछि चाहिँ त्यसले भनेछ ल ठिकै छ अहिले भत्काउन्न, 5 दिनपछि आएर भत्काउँछु भन, या 5 दिन भन या 5 गते भनौँ कि, पछि बिउजेपछि त्यहाँ कन्फ्युज छु म अझ।
हजुर। ए
अनि म त त्यही भनेर त्यसले छोडिदियो। अनि म झसङ्ग बिउजेँ। त्यसपछि त चाहिँ कति गते थियो, 3 गते थियो, त्यही 3 गते देखेको सपना थियो त्यो।
हजुर
अनि मलाई त बुवालाई अब अन्तिमचोटि मलाई यस्तो फिल भयो कि अब बुवाको त्यस्तो नराम्रो ऊ आएको रहेछ, त्यही भएर यसले देखायो, यसले पक्कै पनि ढलायो भने बुवालाई केही न केही हुन्छ, के हुनभन्दा पहिला बुवाले फेरि आजभोलि त्यसलाई जे गर्छ गर्न छोडिदिया, कसैले त्यसलाई रोकाट गर्न पाउनु भनेर भनिराख्नु लाउनु तेरो बुवाले आजभोलि भन्नुहुन्थ्यो अरे।
हजुर हजुर
अनि त्यहाँ त्यसो भए कि त अब मैले भनेको बुवाले पनि सुन्नुहुन्छ, बुवालाई नि सकेसम्म त मेरो त कर्तव्य भनेको बुवा आमाको ऋण तिर्ने त अरू हामीले केहीबाट तिर्न सक्दैनौँ, हामीले भक्ति मार्गमै जोडाएर तिर्न सके मात्र तिर्ने हो, नभए सकिन्न भनेर त बार बार थाहा पाएकै कुरा हो होइन।
हजुर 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 हजुर
त्यही सोच्ने र मैले फेरि अब बुवालाई अहिले यत्तिकै फोन गर्छु अनि भन्छु सत्सङ्ग सुन्न थाल्नु बुवा भनेर भन्छु, कति विरोध गरे पनि के भन्नुहुन्छ भनेर भगवान्लाई प्रार्थना गरेँ, भगवान्लाई चाहिँ आशीर्वाद मागेँ, के बोलाउनु छ हजुरले आफू बोलाउनु भनेर भने क्या।
हजुर हजुर हजुर
अनि त्यहाँबाट फोन हाने, फोन हानेको मेरो मनले के सोचेको थियो नि त्यो मैले फोन हानेको थिएँ आमाको फोनमा।
हजुर
त्यहाँबाट यदि भगवान्को कृपै भए के अरे बुवाले फोन उठाउनुहुन्छ होला भन्ने कल्पना गरेको के।
हजुर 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 हजुर
अनि आमाले उठाउनु होइन, त्यहाँ फेरि बुवाले उठाउनुहुन्छ होला भनेर आमाले उठाउनु भनेर म खिन्न परेको ल हेर्नु मेरो परीक्षाले।
हजुर हजुर हजुर। त्यही त होइन, हामीले परमात्माको परीक्षा लिन खोज।
त्यसपछि आमालाई सोधेँ, बुवा निदाउनु कि बिउजिनु हो त भनेको, फोनै उठाएर दिएको बुवाले भन्नुहुन्छ ल हेर्नु त।
हजुर। ओहो, ए नबोलिकन तपाईँलाई दिनुभएको हतार हतार?
हजुर, आफू नबोल्नु पो आफूले उठाएर बुवालाई दिनुभएको कि, आमालाई दिनुभएको कि बुवाले, बुवाले उठाएर।
आमालाई दिनुभएको भन्नु न। हजुर।
अब मैले त्यस्तो सोचेको फेरि बुवाले उठाइदिए नि हुने भन्ने सोचेको, यदि साँच्चीकै कृपै भयो त बुवाले उठाइदिए नि हुन्थ्यो यहाँबाट भनेर।
ए
भनेको थिएँ भनेको मनले क्या।
हजुर हजुर
अनि त्यहाँबाट आमाले उठाउँदा त मैले सोचे जस्तो भएन मलाई त, म भराङ्ग परेँ।
हजुर।
अनि त्यसपछि फेरि आमाले बुवाले उठाउनु हो के गर्नु हो त भन्नु, मेरो बुवाले उठाइदिनु त हजुर मलाई भन्नुहुन्छ।
ए हजुर हजुर
अनि मलाई त कति उ भयो कि त्यसपछि बुवालाई बुवासित आमा बोल्नु अरे बुवासँग बोलेँ, बोलेपछि त्यही मैले यस्तो अबबाट ल माया लागेर भने तपाईँले माया
हजुर हजुर। तपाईँ अलि टाढा राखेर सुन्नु बोल्नु भने फेरि सुनिँदैन क्या, फेरि हेर्नु नि।
सक्छ आजबाट उपरान्त सत्सङ्ग सुन्न थाल्नु, सत्सङ्ग सुन्नु भने तपाईँको आयु बढ्छ, नभए त यस्तो यस्तो भने डाइरेक्ट आयो कि भन्न। फेरि
हजुर हजुर हजुर।
डाइरेक्ट के भन्न आयो भने अब तपाईँलाई त जम्मा 3 दिनको टाइम, तपाईँ यो धरतीमा रहने 3 दिन हो, 3 दिनभित्र तपाईँले सत्सङ्ग सुन्नु भने तपाईँ त्यसलाई केही नै हुन्न, सबै ठिकठाक हुन्छ, नभएदेखि के के हुन्छ भोलि आमा आउँदा समयमा तपाईँ नभए कहाँबाट यो घर छुपाउनुहुन्छ के गर्नुहुन्छ पछि पछि भनेर हेरेर सुन्न थालिहाल्नु, सुन्दै जानु, केही गर्नु पर्दैन, फेरि समय आएपछि तपाईँ गर्नु होला, मैले गर्नु पर्दैन भनेर त्यस्तो फ्याट्ट भन्न आयो। हेर्नु न
ओहो हजुर हजुर हजुर।
डाइरेक्टै।
त्यही त होइन, सावधान गराउनु आफूलाई सङ्केत गरेको परमात्माले सङ्केत गराउनु भएको नि त, चाहे सपना हो चाहे विपना हो होइन, संस्कार अनुसार हरेक कुरा परमात्माले सपनाको माध्यमबाट नै सावधान गराउनुहुन्छ क्या, हुनेवाला के छ भनेर। अब यो दासीलाई पनि त्यस्तै गराउनुहुन्छ। अब के हुनेवाला छ, राम्रो नराम्रो, शुभ अशुभ सबै कुरा परमात्माले सपनामा अगाडि नै देखाइदिनुहुन्छ क्या मलाई पनि हरेक स्थितिको।
अनि म त त्यही भन्दै म त रुएँ क्या, त्यही भन्दै रुएँ। त्यहाँबाट रुँदाखेरि बुवाले होइन केही हुन्न, मान्छेलाई देखेको हो, के अरे देखेकाले हुन्न, जे देखेको त्यही हुन्छ, मरे नि मरिएला के हुन्छ भन्नुहुन्छ। अब त अटेरीका कुरा गर्नुहुन्छ र।
होइन, त्यति भनिसकेपछि अब हाम्रो कर्तव्य जिम्मेवारी सक्यो नि त। अब परमात्माले सङ्केत गराउनु भएको त्यो जे बोलाइदिनु परमात्मा भनेर पहिले परमात्मालाई प्रार्थना गरेर तपाईँले क्लियर कुरा स्पष्ट तरिकाले कुनै केही नराखिकन सङ्कोच नहुने गरी तपाईँले बताइदिनु भयो नि त। अब तपाईँको आफ्नो कर्तव्य जिम्मेवारी सकियो। अब उहाँले अब संस्कारमा मात्रै सुनेर थाहा पाएर पनि मान्छेलाई थाहा नहुँदाखेरि कहाँ के भयङ्कर अप्रिय घटना हुन्छ, कस्तो कस्तो दुःख कष्ट उठाउनुपर्छ थाहा नपाउँदा अन्जानमा होइन। अब यो त थाहा पाएर सावधान गराउँदा गराउँदै पनि सावधान हुनै चाहनुहुन्न भने त अब उहाँले भोग्नुहुन्छ तपाईँको तर्फबाट।
होइन सुन्नु न, मसँग त त्यसो गर्नु के, मसँग त त्यस्तै कुरा गर्नुभयो। अनि त्यही भने मैले त्यही भनेर मैले भने अब त्यो सबै भनिदिएँ कि केही छैन त्यस्तो, तपाईँले केही डराउनु पर्दैन, केही गर्नु पर्दैन, केही पर्दैन, सुन्नु मात्र, त्यही सुने मात्र सक्नुहुन्छ तपाईँले। यदि मेरो विश्वास आउँछ आउन्न, त्यो सुन्नु र विचार गर्नु, तपाईँलाई भगवान्ले केही न केही सपनाको सङ्केत दिनु होला, नभए मलाई त्यो होइन होला, तपाईँले सुन्न थाल्नु सुरु गर्नु भन्दै भनेपछि त्यो केही उ गर्नु होइन। त्यस्तै त्यस्तै कुरा चल्दा चल्दै समय बिहान उठ्ने बेला भयो, म उठेँ, बुवाले राखिदिनु। त्यसपछि एक कति बजे 8 बजेतिर आमाले के भन्नु भने, ओ इन्द्र तँ त के जादु गरिस् है भन्नु गरेर क्या। अनि त्यहाँ के गरेर भनेको तेरो बाल त सत्सङ्ग खोज्ने, किताब सिरानी राख्ने।
जय हो बन्दी छोड्की। होइन, त्यति बेलै भए पनि भरे भरे त लाग्यो होला कि यसले त अहिलेसम्म, किनभने परमात्माले सुरुदेखि नै हामीलाई न गलत बोलाइदिनुहुन्छ न गलत कर्ममा फसाइदिनुहुन्छ होइन।
मलाई नि
कति कालले फसाउन जोड गरे पनि परमात्माले बचाइरहनु भएको छ होइन। अब हाम्रो अब कुन जन्मको कुन पुण्य कुन परमात्माले शरणमा लिएर हामीलाई संस्कार बनाउनु भएको थियो होइन। त्यो भएको कारणले पनि हामीले विश्वास चुक्ने काम अहिलेसम्म गरेका छैनौँ नि त। अब त्यो नभइसकेपछि भने त के हो ए हो अब सोच्न त बाध्य हुनुपर्ने अवस्था हुन्छ के। अब मान्ने नमान्ने त उहाँहरूको कुरा, तर पनि भनिसकेपछि तुरुन्तै त्यही जस्तो कि अब धर्मदासले पनि सुरु सुरुमा त परमात्माको कुरालाई काट्ने यताउति गर्ने नमान्ने जस्तो थियो नि, भरे लास्टमा जब परमात्माबाट बिछुडिसकेपछि त अब अकाट्य वचन बोलेपछि त जुन सत्य तथ्य सामुन्ने राखेर बोलिदिइसकेपछि त कसरी इन्कार गर्ने त भन्नु त गर्ने त हुनै हुँदैन नि पहिटै।
त्यही गर्नुभएछ के फेरि मलाई नि भन्न त मैले ल ल तेरो चित्त बुझाइदिनु, सिरानिया किताब राखेर सुत्दिउँला त भन्नु नि त
मेरो चित्त बुझाइदिने अरे अब।
भनेको तर गर्न चाहिँ सत्सङ्ग सुन्न अरे, अनि सिरानिया किताब राख्न अरे।
अनि फेरि आमालाई भन्नु अरे म धेरै दिन बाँच्ने रहन्छु के अरे, भोलि पर्सि 3 दिनको भन्छ इन्द्रले भन्छु अरे,
हजुर हजुर
3 दिनको 5 दिनको भनी मेरो आयु धेरै रहन्छ भन्नुहुन्छ अरे, घोक्री नहोइछ अरे बिहानभरि।
हजुर।
अनि त्यहाँबाट पछि त्यही भयो। अब ल हेर्नु न चमत्कार भगवान्को, ल हेर्नु त म त कस्तो भयो।
ओहो,
अनि के भएछ अरे, अनि त 3 दिन भनेपछि अस्ति 5 गतेका बेलुका राति सपना हो कि 4 गतेका, 5 गते हिजो भन्थ्यो। अन्त आज कति गते?
गते त मलाई नि याद हुन्न, म तारिक आउँछ मोबाइलमा, तारिक हेऱ्यो क्यालेन्डर हेर्नुपर्ने हुन्छ के गते त हेर्नु।
5 गते कै राति छ के देखेको कि 5 गते भने मैले 5 गते नै 4 गतेका राति 5 गते हुने बेलामा सपना देख्नुहुन्छ।
हजुर हजुर, 18 तारिक रहेछ आज, 18 भने।
सपना भयो देख्नुहुन्छ अरे कि कस्तो देख्नुहुन्छ अरे नि, पहिला पहिला नुन बोक्न हिँड्ने के टाढा टाढा, अनि नुन बोक्न भनेर जानुहुन्छ अरे उल्ली खोला भन्ने ठाउँमा।
हजुर
अनि त्यो उल्ली खोला भन्नेमा नुनको भारी करप्पै करप्पै बोकेर हिँड्नुहुन्छ अरे।
हजुर
त्यहाँबाट हिँडेपछि त्यहाँबाट अलि तल कता आएर धौ गएछ अरे।
हजुर।
अनि बिसाउँछु र बोकेर जान पर्यो बिसाएर भनेर फेरि बिसाएर बोकेर जान्छु भन्दा त बाले किनेको नुन थियो अरे, तर कलियो कले साटिदिएर पुरा सुन्तलै सुन्तलाको बारी गराइदिएका ल हेर्नु।
ओहो, कस्तो चेन्ज त्यहाँ पनि देखाइदिनु भएको, नुनलाई सुन्तला बनाइदिने होइन, सुन्तला फलफुल भनेको त कति राम्रो हो त त्यो।
त्यस्तो भारी बोकेर आएँ म, यस्तो सपना देखेँ, इन्द्रले भनेको त सत्य छ भन्ने हेर्नु त प्रुफ नै गराइदिनु।
जय हो भन्दै छोडे परमात्मा। हेर्नु न, सन्त वचन पल्टेन। परमात्माले हामीहरूलाई बोलेको वचन त्यो पनि हामी आफै आफ्नो मर्जीले भन्दैनौँ क्या, बोल्दैनौँ, त्यो परमात्माले भित्रबाट बोलाइदिनुहुन्छ होइन। अनि त्यो बोलेको परमात्माले बोलाइदिएको वचनलाई त लाज राख्नुहुन्छ, अकाटै बनाइदिनुहुन्छ क्या। अब आफ्नो मनमानी हिसाबले बोल्छ, सोच विचार नगरिकन भन्छ भने त्यसको वचनलाई त पुरा गरिदिनुहुन्न परमात्माले। तर केही कुरा भित्रबाट अनुभव भएर, भित्रैबाट आभास भएर आउँछ नि कुनै पनि कुराहरू, अनि परमात्माले सङ्केत पनि गर्नुहुन्छ, शरीरमा लक्षण पनि देखाइदिनुहुन्छ, भएन सपनाको माध्यमबाट पनि सन्देश दिनुहुन्छ। अब यस्ता कुराहरू जब बोलिन्छ भने त्यो त परमात्माले अकाट्य बनाइदिनुहुन्छ क्या, प्रुभै गरेर।
मलाई लागेको थियो कतै मैले त बोलिहालेँ, कतै सत्सङ्ग नसुन्ने केही नगरिकन घुमेर विचार गर्न बसेर केही निकालेर भने हुन्छ, झुटो निन्ला यस्तो हुनुभन्दा पहिला म नि भन्ने सोच्छु।
त्यही त नि, चिचोलेर तपाईँले सत्य तथ्य कुरा कुनै कुनै घुमाफिराइ होइन, सिधा सिधा बताइदिनु भयो नि त तपाईँले। अनि त्यो भइसकेपछि त अब उहाँलाई पनि अब उस्तैले अब साँच्चै भन ज्ञान आधार नहुनेले यो यसरी सिधा कुरा बोल्न बताउन नै सक्दैन क्या। अब परमात्माले त त्यो हामीलाई हिम्मत दिनुभएको छ, अब हातमा दह्रो बनाइदिनु भएको छ होइन। त्यही भएर अब नत्र भएदेखि कोही कसै मर्ने बाँच्ने कुरा सिधा सिधा कोही कसैले भन्न सक्दैन के।
हजुर
अनि र बा डराउने पनि हुन्छ कि बा बोलेको पुरा हुँदैन कि, किनभने उनीहरूमा अब पावर परमात्माले जो भित्रबाट आभास गराउनु भएको हुँदैन, उनीहरूको हिसाबले दुविधा भएर कन्फ्युजन भएर नै बोल्छन् क्या, बा हुन्छ बा हुँदैन भनेर। उनीहरूलाई आफैले आफूलाई पनि आफूले बोलेको विश्वास हुँदैन कि, अनि त्यो भएर बोल्दैनन्।
हजुर
अब हामीलाई त परमात्माले अब विश्वासमा त यति धेरै पक्का बनाउनु भएको छ होइन। अब परमात्माले जो बोलाइदिनु भएको छ, जो स्थिति हुन्छ, धेरैवटा पहिले पनि अनुभव गरेर धेरैवटा एक्जाम्पल पेस गरेर पनि पक्का बनाउनु भएको छ क्या, ताकि हामीलाई परमात्माले जो सपनामा सङ्केत दिनुभएको छ यो एकदम सत्य तथ्य हो। अनि एकजनाले चाहे सपना हो चाहे विपना हो, परमात्माले देख्नु, परमात्मासँग बोल्नु भनेको सबै सत्य हो भनेर कसले भन्नु पनि भएको छ क्या यस्तै भिडियो अडियोमा। अनि पवन भगतजीले पनि धेरैचोटि भन्नुभएको छ होइन, अब परमात्मालाई चाहे सपनामा देखो चाहे विपना देखो, परमात्माले जो सपनामा पनि सङ्केत गर्नुहुन्छ आफ्नो आफ्नो संस्कार अनुसार अगाडि हुनेवाला कुरा पहिले देखाइदिनुहुन्छ भनेर पनि भन्नुभएको छ। कतिजना इन्डिया भाइ बहिनीहरूलाई पनि त्यस्तै भएको छ क्या, जो जो अगाडि नै देखाइदिनुहुन्छ पछि हुने घटनाको। अनि त्यो भनेको अब सपनाकै एक्जाम्पल पनि भन्नुभएको छ नि त परमात्माले त, तमर्लुङको कथामा सपनामा देखाइदिएका सबै कुराहरू अनुसार त्यही आधारले गर्नु अगाडि बढ्ने सङ्केत गर्नुभएको। भनेपछि त यो हामीलाई त हरेक कुराहरू आफ्नो संस्कार अनुसार, कसैको संस्कार छैन देखाइदिनु न अलग कुरा हो, तर पनि तपाईँ मेरो अनि त्यहाँदेखि खिमकला हुनुहुन्छ एकजना, यति हामी तिनजनाको नेपालमा चाहिँ लगभग अगाडि जे जे हुनेछ त्यो अगाडिबाटै देखाइदिनुहुन्छ क्या के हुनेछ भनेर। अनि त्यसबाट हामीलाई कसरी गर्ने भन्ने सङ्केत पनि हुन्छ र के के अब अप्रिय घटना हुनेछ त्यस्तो भने सावधान हुन के गर्नुपर्छ भन्ने कुरा पनि परमात्माले त्यो देखाइदिनलाई पनि अगाडिबाटै देखाइदिनु भएको हुन्छ क्या सपनामा।
त्यो हो, उहाँले एकचोटि यस्तो यस्तो भएको, उहाँलाई चाहिँ छोरपत्रसम्म कुरो आउन सक्छ भनेर भन्नुभएको थियो भनेर भन्नुहुन्थ्यो नि।
हजुर हजुर।
त्यो त मलाई त आयो त आएको त हो।
हो त, ठ्याक्कै त्यही त। अब तपाईँको जुन प्रेग्नेन्ट अवस्था त्यो पनि देखाइदिनु भयो, सबै सेम टु सेम अनुहार तपाईँको त्यस्तै झर्लङ्गै परेको अहिले बच्चा हुने जस्तो। अनि मैले तपाईँको फोटो पठाएपछि त हो नै भन्नुभयो नि त, उहाँ हो कि के हो भनेर त उहाँले बोल्दा बोल्दै तपाईँतिर परमात्माले ध्यान दिलाइदिइहाल्नु भयो कि।
अनि
अब तपाईँको घरको परिस्थिति सरसर्ती मलाई तपाईँले बताइसक्नु भएको थियो, अनि त्यो उहाँले देखेको सपना अनुसार सबै कुरा फिट तपाईँमा भइरहेछ होइन। अनि त्यहाँदेखि जो तपाईँको स्थिति छ तपाईँको अनुहार त्यस्तो त्यो जुन छ अब प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यो सबै कुरा देखाएपछि त तपाईँमै एकुरेट फिट खाएको हो नि त।
हजुर हजुर
अनि त्यहाँदेखि अब अहिले त्यही त अब उहाँलाई पनि त्यही हो, अगाडिबाटै धेरै कुराहरू देखाइदिन्छ र उहाँ र मेरो चाहिँ पहिल्यैदेखि पनि जब परमात्माले जोड दिनुभयो साथ सङ्गतिमा, उहाँले अब पवन भगतजीले नम्बर दिनुभएको अरे, अनि मलाई कन्ट्याक्ट गर्नुभयो धेरै कोसिस गरेर। अनि त्यहाँदेखि भनेको उहाँको र मेरो जस्तो भाव विचारहरू, उहाँमा आउने लक्षणहरू ममा आउने लक्षणहरू मिल्ने क्या। अनि तपाईँ एकजना निस्किनु भयो क्या अर्को, अनि एकजना यहाँ हुनुहुन्छ शोभा, उहाँसँग पनि उहाँलाई त सपनाको कुराहरू त्यस्तै सेम टु सेमै मिल्ने खालकै उहाँलाई पनि देखाइदिनुहुन्छ क्या सपनामा के के हुनेछ, के के भएको छ अथवा केही कुरामा हाम्रो कहाँ कमी त्रुटि छ त्यो वाला उहाँलाई पनि देखाइदिनुहुन्छ क्या ठ्याक्कै। अनि कहिले कहिले अब त्यस्तै सेयर कुरा गर्दै गर्दा एक आपसमा जानकारी मिल्छ, अब सुनेर उ गरेर दृढता पनि मिल्छ क्या। अब यसरी हामी परमात्माको चर्चा गरेको कुरा प्रसङ्गवश हजुरकोसँग मेल खाने कसको हुन्छ, कहाँनिर कति परमात्माले के शब्द बोलाइदिनुहुन्छ, अब कहाँ कन्फ्युज भएको हुन्छ त्यो पनि क्लियर हुन्छ क्या परमात्माले त्यसरी गराउँदै ल्याउनुहुन्छ नि त।
हजुर सबै गराउनुहुन्छ। अब फेरि हजुरलाई अलिक पर्सनल कुरो एउटा केही सोध्न थियो, सोध्न त सबैको विषयमा सोधे पनि केही हुन्न हो त।
हजुर भन्नु। हजुर
यस्तो के अरे के भयो भने अब छोरपत्रसम्मको कुरो पुगेको थियो हाम्रो
हजुर हजुर हजुर।
होइन, पैसा कमाउने छोरपत्र दिन्छु के गर्छु गर्छु भन्नुभएको थियो। त्यो पनि भगवान्ले परमात्माले गराएको लीला थियो हेर्नु त।
हो हजुर।
मैले त्यस्तो मैले किन गरेँ त नाटक जस्तो लाउँछ होइन। त्यो मैले चाहिँ यस्तो भने यस्तो भने भनेर भन्थेँ नि हजुरलाई, उहाँलाई अब मैले सक्दिनँ, मैले गर्न सक्दिनँ, त्यही भक्तिको लागि त्यही बाबु जन्माइस्, त्यही भक्ति गर्नको लागि त्यो श्रीमानलाई तैँले उठेर हटाइदिउँ, बाटो हटाइदिउँ कि राखिदिउँ भन्दाखेरि राखिदिनँ, त्यसले कमाएर नदिए मैले कसरी गर्न सक्छु एक्लै र भनेर राखेँ।
हजुर।
किन दुईजनाको लागि अहिले तैँले भक्ति छोड्दैछ भनेर भन्छस्, अब तिमीहरू नि भन्न नि तैँले आफू भक्ति सकिन्छ भनेर भन्नु भनेर भने मैले उहाँलाई यस्तो गरेर भन्दै त्यहाँबाट उहाँले चाहिँ ल ल म आफ्नो हिसाबले गर्छु भनेर फोन राख्नु भनेर भन्थेँ नि हजुरलाई।
हजुर हजुर।
अब मैले सक्दिनँ, अब मैले छोड्न सक्दिनँ, मैले गर्छु तपाईँको हिसाबले जे गर्ने गर्नु, बिहा गर्न पनि छोडिदिन्छु, जे गर्नु पनि छोडिदिन्छु, अब जे गर्नुहुन्छ त्यही गराउनु, मैले त त्यही तपाईँले जे गराउनुहुन्छ त्यही गर्छु भनेर भने भनेर भन्थेँ नि। त्यो कुरामा चाहिँ त्यो भनिसकेपछि मेरो त्यो परीक्षा सिद्धिएको जस्तो थाहा नि त्यो माध्यमबाट
हजुर हजुर हजुर।
पछि आजभोलि त यस्तो भन्न लाग्नु हेर्नु त गर्नु।
के भन्नुहुन्छ?
अब त्यो के अरे अब त्यसो म बिहा नि अन्त गर्दैन, केही पनि गर्दैन, त्यसो तँलाई धम्काएको केही गर्दैन, के अरे अब जस्तो हुन्छ जस्तो चलाउने होला, छोरीछोरी छन् उनीहरूको भविष्य हेरेर अब तैँले आफ्नो गर्ने गर, जसरी गर्छस् गर, फरक पर्दैन। अब जापान जाने हो, जापान गएर कमाएको जति मलाई दिनुपर्छ, तँलाई कति चाहिने त्यो केही चाहिएको छ तरकारी मलाई हुन्छ, केही गर्नु परेन। उहाँको सोच छ, अब हाम्रो सोच त छैन, त्यस्तो अर्कै छ। अन्त उहाँ कमाउने धमाउने केटाहरूलाई पढाउने उहाँका सपना धेरै छन्। अनि त्यहाँबाट अहिले के अरे शरीरको चेक गरेर अनि उ गरेर के अरे त्यो अस्थायी साधन अपनाएर बस्नु भनेर अस्ति भन्नु त्यो के हो कसो हो म त केही मेसो पाएको छैन। त्यो गरेछ भने ऊ के अरे राम्रो हुन्छ, गरिनछ भने सकियो, त्यो म के गर्ने नि के सपना भन्नुहुन्छ।
त्यही त होइन, अब जगत र भगत हो होइन। अब भगत भगत भए यो बेकार हो, यो यस्तो यो काम वासनामा ओतप्रोत हुनु भनेर। अब भगतलाई त ज्ञान छ होइन, अब उहाँ त जगत हो। अब जम्मा जम्मी कालले यही दुईटा कुरामा जुलुम बनाएको छ कि एउटा अब माया पैसा, अर्को काम वासना। अब यही दुईटा कुरामा हाबी गरेर हाम्रो जो जति मानव जुनी पाएको सबै बर्बाद गरिदिएको छ क्या कालले। अब यो ज्ञान नबुझेसम्म बुझाउन पनि सकिँदैन, भन्न पनि सकिँदैन र यो हाम्रो मजबुरी पनि हुन्छ होइन। र अब पवन भगतजीले नि भन्नुभएको छ, अब यसरी प्रार्थना गर्दै लाने, कुनै न कुनै बेला परमात्माले उहाँमा पनि सद्बुद्धि आउँछ, यो बेकार रहेछ भन्ने कुनै बेला आउँछ। अब त्यतिन्जेलसम्मको लागि भनेको अब हामीले एउटा पति पत्नी भएको जिम्मेवारी कर्तव्य अन्तर्गतै पर्छ, यो पनि अब हामीले निभाउनु पर्ने अवस्था नै हुन्छ होइन। अब भगत भए पो बुझिन्छ होइन, बुझेर अब यो नहुने रहेछ भनेर दुइटैको सल्लाहले अब यसबाट दूर हुन खोजिन्छ, परमात्माको दयाले दूर हुन्छ पनि। नभए भगतै पनि कहाँ म्यानेजमेन्टवालाहरू यसबाट दूर को भएका छन् होला 50-60 वर्षको उमेरमा पनि होइन। 30-40-45 वर्षको उमेरमा यो हुनु भनेको त एउटा ज्ञान बुझेर र परमात्माले दया गरेर मात्रै यो सम्भव हुन्छ क्या। नभए तीन लोकका भगवान ब्रह्मा विष्णु महेश त यसबाट अछुत छैनन् भन्नुभएको छ होइन। भने यो सितिमिति कुरा हुँदैन यसमा होइन। यो नचाहेर पनि यो कुनै बेला सम्झ्यो भए बेकार भन्ने हुन्छ, तर कति बेला कालले बेहोस बनाइदिन्छ फेरि यसै कुरामा होइन। अनि यो त परमात्मालाई अगाडि खडा देखेर, परमात्माको डर भएर, परमात्माले दया गरेर जब मनमा त्यस्तो विकार उत्पन्न हुन्छ तब परमात्मा सामान्य अगाडि देखिन्छ, ओहो हामी फसेको सृष्टि रचनामा यसै गन्दा कर्मबाट, अब यो नै हामीले छोडेनौँ भने हामी कसरी सतलोक जान लायक हुन्छौँ। हामी त ज्ञानले बुझेर यसरी हामीलाई परमात्मा खडा देखाइदिनुहुन्छ तब मात्रै ब्रेक लाग्छ, नत्र भएदेखि यो कुरामा ब्रेकै लाग्दैन होइन। अब उहाँ त जगत हुनुहुन्छ होइन, अब यसमा त अब हामीले कम्प्रोमाइजै गर्न नै पर्ने नै हुन्छ। अब कसरी हुन्छ, अब बिस्तार बिस्तार आएर बुझाएर बुझ्न खोज्नुभयो भने भन्दै पनि गर्ने हो, परमात्मामा प्रार्थना पनि गर्दै गर्ने, परमात्मा सद्बुद्धि बक्सिनु, मलाई यो इच्छा छैन, चाह छैन, चाहे गोबर हो म मिट्टी हो, अब गोबरलाई माटोलाई के फरक पर्छ र, कुनै फिलै महसुसै नगर्ने, आत्मा आफ्नो बनाउने, आफूले आफूले आफ्नो तर्फबाट इच्छा चाह नराख्ने, अब त्यसमा अब दोष मलाई नलागोस् परमात्मा भनेर अब परमात्मालाई नै प्रार्थना गर्ने। अब कहिलेसम्मको छ ऋण, अब यही पनि कर्म गरेर पनि उहाँलाई अब त्यो सबै कुराहरू छोडिसक्नुभयो भने अब त्यो प्रस्ताव राखेकोमा अब जगत र भगतमा त अब के गर्नु र, अब समझदारी हुँदैन नै। अब यो कर्म म गर्दिनँ भन्दाखेरि पनि अब उही परमात्मामै दोष आउने कुरा हो होइन। परमात्मालाई नि निन्दा, परमात्माकै नाम लिएर अनेक कुरा उल्टा सिधा बोल्ने हो। अब जगत र भगत भइसकेपछि त, तर पनि बिस्तार बिस्तार परमात्मालाई प्रार्थना गरिसकेपछि उहाँलाई पनि झिनु झन्झट जस्तो लाग्ने बनाइदिनु भयो, परमात्माले दया गर्नुभयो भने सम्भव हुन्छ होइन। नत्र भएदेखि अब हामी एकलौटी हाम्रो तर्फबाट हामी दूर हुन्छौँ भनेर सकिँदैन के, अब के गर्ने?
एउटा चिजबाट त यस्तो अब भन्न मिल्दैन अहिले त्यो कुरा, तर चिज पनि थियो कि लास्ट स्टेपको चिज होइन, त्योबाट यो बाबु जन्मेपछि भयो कि
हजुर हजुर
यस्तोसम्म नि गर्थ्यो नि सालको यतिसम्म गराएको थियो नि, हजुरलाई भन्न नमिल्ने, कसैलाई पनि भन्न नमिल्ने
हजुर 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 हजुर।
त्यस्तोसम्म पनि थियो। तर बाबु जन्मेपछि त त्यो सबै हट्यो।
तपाईँ आफूलाई पनि हुने?
हजुर
तपाईँ आफूलाई नै हुने कि भगतजीलाई चाहिँ त्यस्तो हुन्छ?
मलाई त अहिले मलाई हुने होइन, उहाँलाई त उहाँको चित्त बुझाइदिनु पर्ने।
ए त्यही त हो। हेर्नु न, अब सृष्टिकालमै कालले जबरजस्ती गरेछ नि त, त्यो त दुर्गाकै पनि इच्छा चाह होइन नि त, उसले कति रिक्वेस्ट गरेको, बच्ने कति उपाय गरेको, तर अब जब फसियो नि, फसिसकेपछि अब नउक्सिने ठाउँमा फसिसकेपछि त्यो गाह्रो हुने क्या निस्किनलाई त, अब सम्भवै छैन। हजुर
अहिले त त्यस्तो त उहाँले नि यस्ता यस्ती नराम्रा कुरा गर्दै गर्नुहुन्न, फोनमा पनि के प्रसङ्गै आउन्नन्।
हजुर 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 हजुर। त्यही त फोनमा त्यही त त्यस्तो त्यो कालले त अब झन् टाढा भएपछि त झन् त्यस्तै कुरामा इन्ट्रेस्ट राख्ने, त्यस्तै कुरा गफ पनि त्यस्तै।
खालि त्यस्तै त्यस्तै देखाउने, नराम्रा नराम्रा के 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 के।
त त्यो
कसरत गराएको थियो।
कालले हबी बनाइदिन्छ नि त। फेरि अहिले सोसल मिडियामा पनि त्योभन्दा बाहेक केही हाल्या हुँदैन। अब जगतले के हेर्ने भन्नु त, त्यो हेरेपछि उत्तेजित बनाइदिने, अब त्यो त्यस्तैमा उत्तेजित बनाइदिने खालकै भिडियो हाल्या हुन्छ क्या सोसल मिडियामा। अनि कालले पनि संसार जुलुम गरेको छ नि त, इन्टरनेटलाई पनि सोसल मिडियालाई पनि गलत युज गरेर परमात्माबाट दूर राख्नका लागि अनेक कसलाई निमित्त बनाएर हुन्छ। त्यस्तै त्यस्तै नराम्रा नराम्रा कुराहरू मात्रै अब ज्ञान बुझेर भक्ति मार्गमा उगाइसकेपछि मात्रै आइहाल्यो भने पनि त्यसलाई हामी कटाइन्छ। अब त नत्र भए जगतले त एउटा आयो अर्को हेर्ने, अर्को आयो अर्को हेर्ने, त्यस्तो त्यस्तो त्यसै त्यसैमा लगेर पुरै समय पुरै दिमागै बर्बाद बनाइदिन्छ नि त फेरि।
हजुर, त्यस्तो त्यही त नि, त्यसबाट त दया गर्नुभयो, दया गर्दै हुनुहुन्छ तर मैले केही गर्न नसके पनि पहिलाको संस्कारले गर्दाखेरि अब देख्नुभयो मैले भ्याएसम्म मैले राति 1 बजे उठेर नि मैले बेलुका अब बाबुले दिँदै दिन्न, त्यसै हुन्न के, कसैलाई हेर्दै आमाले नि हेर्दिनन्, मान्दैन।
हजुर हजुर
अनि त्यसलाई सुताउँदा म निदाउँछु, दिनभरि काम गरेको थाकेको।
हजुर हजुर
अनि रातिको 1 बजे उठेर आएर भोग प्रसाद बनाएर लगेर गएर भोग लाग्छु राति 1 बजे क्या।
हजुर। ओहो, के गर्ने, परमात्मा देख्नुहुन्छ परमात्माले होइन। अब समय पनि त्यो पनि आउँछ सहजको पनि। अहिले अब दुःख सङ्घर्षको समय छ होइन। अब के गर्ने, अब त्यही त, कोहीसँग अब झन् ठुलो हुँदै गएपछि झन् मान्छे चिन्ने भएपछि त नमान्ने हुन्छ। दिदी दाजुहरूले पनि अब यसो अल्मल्याइदियो, बुवा आमाले पनि कसैसँग नि नमान्ने है बेलुका भएपछि।
अब यस्तो उहाँहरूले त अब अझै नि काम त्यो सुन्न मात्र अब सरलता भएको गर भनेर यस्तो गर्न त कहाँ दिनुहुन्छ, सरलता गराउनुहुन्छ र नि।
सहयोग त अब त्यो नानी हेरिदिए सहयोग भइगयो नि, संस्कार त बन्थ्यो अलिअलि भए पनि। अब नानी हेरिदिए त अब भरसक नगरे अप्ठ्यारै हुने, अब हामीले सकेनौँ यसकै नानीले त हल्लाउँछ भन्ने पनि होला हजुर। अनि त्यो भएको होला। अब दिउँसो चाहिँ कति बेला सुत्छन्? अब दिउँसो सुत्ने टाइम दिउँसो चाहिँ कति बेला सुत्छन्?
हजुर बाबु, ए दिउँसो त अब दिउँसो ए बस्छ अरे यसो म त बेलुका बेलुका चाहिँ बाबु ठिक्क अब बुवा आमा अलि बिरामी बिरामी खालको हुनुहुन्छ के अरे, अब बुवा नि त्यस्तै बुढाबुढी उनीहरू अब खाएपछि चट्ट ओछ्यानमा जाने सुत्ने हो क्या।
ए नत्र भए यसो दिउँसो चाहिँ नसुताउने कोसिस गर्नु के, कसो कसो गरेर अल्मल्याएर दिउँसो नसुताउनु। अनि बेलुका 3-4 बजी 5 बजी 6 बजीतिरै सुताइदिइहाल्नु तपाईँ सुत्नुभन्दा अगाडि। अनि जब बाबु सुतेको मौका हुन्छ नि, हो त्यति बेला सुतेको मौकामा के गर्नु, अब दाउ छोप्नु पर्ने हुन्छ होइन। दिउँसो सुताइयो
म त बेलुका त कस्तो हो, बेलुका त 10 बज्छ, 8 बज्छ, 9 बज्छ, अब पकाउने खुवाउने भित्र पस्ने, आमाले केही गर्नुहुन्न, पुरै मैले हो त भित्रको काम गर्ने, अनि भाँडा माझ्ने के गर्ने सब गरेर उनपछि बल्ल कसैले थाहा नपाउने गरेर गर्ने हो। त्यही बुवाले ससुरो बुवाले त थाहा पाउने केही गर्नुहुन्न, केही भन्नुहुन्न थाहा छ। आमाले चाहिँ थाहा पाउने होइन, अन्त बिहान गर्नुहुन्थ्यो कि त्यो भएर थाहा नदेखि नै गरे नि राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई फेरि।
होइन, उनीहरूलाई मनमा दोष आउने, भगवानको दोषी बन्ने मौका नदिएकै राम्रो हो भरसक त। अब कतिन्जेलसम्म हो परमात्माले अब के गर्नु, बुझ्दै नबुझ्नेको लागि त नदेखेकै। अब जस्तो कि अब धर्मदासकै इक्जाम्पल हो नि त, पहिलाका ती साधु सन्तलाई सबैलाई खुवाएर बिदा गर, किनभने उल्टो भाँड दिन्छन्, अब बुझ्ने होइनन्, भाँड्ने मात्रै हो भने त। अब तपाईँको नि आमाले भाँड्ने काम गर्नुहुन्छ नि त, छोरालाई उल्टा सिधा पोल लगाउने। अब त्यो भाँड्ने मौका दिएर परमात्माको दोषी हुनुभन्दा ठिकै जो जसरी परमात्माले चलाउनु भएको छ होइन त्यसरी गर्ने। त्यही त, अब त्यो पनि अब सुतेपछि मात्रै बनाएर गर्नुपर्ने हुन्छ, त्यो नाति बजू नै सुताउनु पर्यो त यसको मतलब तपाईँले।
उनीहरूले त सुताउनु नातिलाई त मान्दैन, नमानेपछि थकाइ लाग्छ सक्दैन भन्नुहुन्छ।
त्यही त हजुर हजुर।
बेलुका त हेर्नुहुन्न, बेलुका हेर्नुहुन्न। अनि फेरि नानीहरू पनि निदाउँछन्, सबै निदाउँछन्, मैलाई चाहिँ थकाइ लागेको हुन्छ, त्यस्तै हुन्छ छाडछाडै निदाउन गएर के गर्नुहुन्छ र छाडछाडै यस्तो निदाएदेखि त्यो भित्रबाट भाँडै त्यो निदले गर्दाखेरि कालले बेसी प्रभाव पार्छ कि भावै
होइन, जिउ थाकेपछि त ध्यानै उता निन्द्रातिर जान्छ, आँखा उग्रिँदैनन्, जिउ थामिँदैन, अडिँदैन, 10-15 मिनट उभिएरै गर्नुपर्छ।
भाव आएन भित्र आत्मादेखि होइन, त्यो गरे नगरे जस्तो लाग्छ क्या।
एउटै हुन्छ फर्मालिटी जस्तो मात्रैले त यो भक्तिभावमा त कामै छैन हैन। परमात्माको त भित्रैबाट भाव आएर मात्रै गरेकोले मात्रै गर्नको लाभ हुन्छ, नभए गरेर नगरे एउटै हो हैन। त्यही त अब साँझको समयमा यसो मिले चाहिँ नानीलाई यसो सुताएर अनि अलिकति परमात्मालाई सटल पकाएर अनि खाना बन्दै गर्छ, सानो सानो धिमी आगो लगाएर अनि आफू गर्दै गर्दा त्यस्तो टाइम मिल्छ भने एकचोटि कोसिस गरी हेर्नु। नानीलाई दिउँसो सुतायो भने त साँझमा सुत्दै सुत्दैन नानीहरू, 9-10 बजी त्यो झगडा गर्ने रुने उनीहरूको टाइमै हुन्छ। अब दिउँसो अलिक सुताएन ओरेन भने चाहिँ साँझमा सुत्ने पनि हुन्छ क्या। त्यो साँझमा सुत्ने बानी हजुरले लगाउन सक्नुभयो भने त्यो बनाउँदै गरेकै बेला, भण्डारा बनाउँदै ओर्दै गरेको बेला अब आफूलाई निन्द्रा नलागिकन अब राति पनि त मध्यराति उठेर त्यो एउटा आत्मामा पीडा भएर गरिन्छ नि त। अब खुसी सहज तरिका त त्यो एक बजी राति पनि भएन के। अब एकचोटि चाहिँ त्यसो हजुरले गर्ने कोसिस गरी हेर्नु। अब त्यो नानीलाई दिउँसो नसुताउनु, नसुताइसकेपछि भन्दा नि अब कसो कसो गरेर भुलाउने खेलाउने यताउति गर्नु। अब फेरि दिउँसो नि फेरि काममा जानुपर्छ। अब तपाईँ गएपछि घरमा हेर्दा सुताइदिने नै होला। अब नानीहरूलाई सुताउन अब बुढाबुढीलाई झन् बस्यो भने झन्झट सुताइदिने होला। अनि दिनभरि सुतेपछि त अनि साँझमा बेलुका झगडा गर्ने, अब तपाईँसँग उ गर्ने त्यस्तै हुन्छ फेरि। अब के गर्नु?
त्यस्तो हुन्छ। त्यही भएर मैले केही नगरौँ, अब जति गर्ने त्यति भयो। त्यही हिजो हिराले भन्नुहुन्थ्यो आमासँग नन्दले कि सपना कति नराम्रो देखियो, हाम्रा घर कुलकुटी बिग्रिएछन्, नाक बिग्रिएछन् अरे।
के भयो बिग्रा छन् अरे?
हिरा नन्दले चाहिँ आमालाई नाक बिग्रिएछन्, कुलकुटी बिग्रिएछन्, त्यस्तो सपना देखेको मम्मी भन्दै भन्नुहुन्थ्यो। अनि मलाई त रिस उठेको थियो धनक्क, यहाँ गएन त्यहाँका तपाईँ त बिग्रिएछन् फेरि भनिदिन्छु नै भयो के बोलिनँ।
साध्य हुँदैन, एउटा बोले 10वटा बानी बनाउन थाल्छन् होला। त्यही त त्यही त्यो उनकी छोरी पहिला जाने कि तर आमाजुकी छोरी पो भन्नुभयो है।
अनि आमाले भन्दाखेरि हेर्नु न त्यति प्रभाव पर्ने क्या न अहिले त नि होइन ठिकठाक त कति कुरा काट्नुहुन्थ्यो होला, अहिले त झन् कति के भन्नु अनि केही हुन्न कि र नडर, केही जात हुन्न, केही जात हुन्न, त्यस्तो बेसी सपना देखिन्छन् राम्रो हुन्छ भन्छ नै नाक देखियो त्यो बिग्रिने केही बिग्रिँदैन, बिग्रन्न केही नडर त्यस्तो भएर भनेको के अरे।
ए ओहो, त्यही त। नत्र भएदेखि अब त्यहाँ विरोध गर्नलाई अब हुन त हुन्छ होला नि। अब यहाँ घरकै
नभए त अङ्कुशीबाट त गतिलो गरे त नबिग्रियो नि, त्यसो बिग्रिए त बिग्रिएछन्, गतिलो गर्छन् र त भन्नुहुन्थ्यो। हिजो त्यसो भन्नु भएन कि म त्यही त्यो पनि एकदम छक्क परेँ।
छक्क छक्क त पर्नु त अब, नत्र भएदेखि त यहाँ ए अलिकति केही भयो भने पनि तेरो कुल बिग्रेर यहाँ कसलाई पो त्यस्तो भनेर उयो अहिले मलाई झट्टै दिमागमा आएन। कुल बिग्रेकोले यता कुल नमानेकोले ए यहाँ ऊ गोमा हुनुहुन्छ एकजना दमकमा, उहाँको चाहिँ बुढा बिरामी छोरो बिरामी अनि घरकाले कुलसुल नमानेकाले हामीलाई असर गरेको भन्दै भन्ने अरे। हेर्नु त, अब कुल बिग्रिएर घरका मान्छेले अर्कै देउता अब धर्म फेरेपछि अब यस्तो भयो भनेर दोष आरोप लगाएको हेर्नु त। अब उस्तै कालले गर्दा अब त्यो त तपाईँकोमा त धेरै परमात्माले धेरै राम्रो गर्नु त्यसो भन्नु भनेको नदेखि सिधै यो आरोप तपाईँमा लगाउनलाई उनीहरूलाई पोइन्ट मिलिराखेको के। अब हेर्न घरका बुहारीले यस्तो यस्तो गरेका छन्, धर्म छोडेका छन्, अनि कहाँबाट हुनु त? अब हुन्छ होला नि, अब यस्तै होस् भन्ने चाहेको छ भन्नेतिर जानलाई ठिक्क पोइन्ट मिलेको के। अब त्यो छोरीले चाहिँ त्यही भनी माग्नका लागि सायद फोन गरेको होला सायद।
त्यही बनाउनको लागि फोन होला गरेको, आमाले त्यस्तो भन्दैन।
त्यही त्यही बनाउनलाई अब परमात्माको बाणीले त्यो बोल्नेमा ठ्याप्प चेन्ज गरिदिनु भयो क्या, शब्दै चेन्ज गरिदिनु भयो।
हो त्यो हो, त्यस्तै लाग्छ कि मलाई चाहिँ।
शब्दै चेन्ज गरिदिनु भयो अब।
के गएको होला म त छक्कै परेको छु, त्यस्तो बोल्ने मान्छे त्यस्तो चेन्ज हामी जस्तो हामीले बुझेकाले नि त्यस्तो भन्न सकिन्छ त्यस्तो ढुक्क तरिकाले।
हो त, हजुर हजुर। त्यही त, अब हामीलाई नै सावधान गर्नुपर्छ। अब हामीलाई त के छ भनेदेखि अब केही हुन्न भन्दा के आधारले हुन्न त? हामीलाई त परमात्माको ज्ञान भक्तिमा लागेका छौँ, अब केही हुन्न भन्ने एउटा आधार छ हामीलाई। उनीहरू त ज्ञान पनि छैन, भक्तिमा लागेका पनि छैनन्, केही हुन्न चाहिँ केले बचाउँछ र चाहिँ केही हुन्न भन्न सक्नु त भन्नु त?
त्यही त भने नि, अब त्यस्तो त सधैँ डराउने मान्छे, जस्तो भनिराख्ने मान्छे, छोरीको सपोर्ट गरिराख्ने मान्छे, हिजो त आमाले त्यसो भन्दा त म त ओहो परमात्मा त बडो उ गर्नु छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर।
धेरै दया मालिकको क्या यो बाणीकै प्रभाव हो। यो बाणीले वरिपरिको वातावरणलाई पनि र वरिपरि जीव जन्तु प्राणी बोट बिरुवालाई नि असर गर्छ भन्नुभएको छ नि। अनि मान्छे त चेतनशील प्राणी हो, अब उसलाई त कसो असर नगर्नु। अब उस्तै यहाँ एकजनालाई यस्तो गहिरो एक्जाम्पल परमात्माले पेश गर्नुभयो कि यो बाणीका एक दुई शब्द सुन्दै र यहाँको माहौल हेर्दै र यहाँ परमात्माको दरबार फोटा यो भक्तिभाव अब हामी परिवारले गर्ने सबै भक्ति क्रियाहरू सुन्दाखेरि नै उहाँलाई त ठ्याक्कै त्यो परमात्माको भक्तिलाई अपनाउने खालको माहौल एकैछिनमा बनाइदिनु भयो क्या परमात्माले। त्यस्तो त्यस्तो आत्माहरू 22 साल 2058 देखि भक्ति भगवान खोज्नु भएको अरे।
हजुर
अब अहिले भगवान भेटे मैले साक्षात भनेर अब कुन गुरुलाई मान्नु भएको थियो अरे, अब कालसम्मको भक्ति साधना गर्नु भएको रहेछ उहाँ। अब चक्र कोनि के गर्ने, चक्र जगाउने, समाधि के गर्ने हो, त्यस्तो त्यस्तोसम्मको भक्ति साधनामा जुड्नु भएको रहेछ। अनि त्यहाँदेखि अब यहाँ आएर यहाँको भक्ति माहौल र सबभन्दा त परमात्माको बाणी, अनि उहाँ जति बेर बस्नुभयो चलिरहेको छ। अनि के हो भन्नुभयो, कुनै कुनै शब्दले परमात्माको छोयो, मलाई एउटै शब्दले छोयो कि पुण्यात्मा भनेर। अब अरू अरू त्यो साधु सन्तले गुरुहरूले त ladies and gents gentleman भन्दै यसरी सम्बोधन गर्ने, अब यहाँ त कस्तो पुण्यात्मा भन्ने शब्दले मेरो आत्मा छोयो भन्नुहुन्थ्यो के।
हजुर।
अनि भनेपछि त्यो कहिल्यै नसुनेकालाई त त्यसरी असर गर्छ भनेदेखि त त्यो जुन घरमा भक्ति गरिरहेछ, अब परमात्माको बाणी चलिरहेछ, दुःख सुख परमात्माका भक्ति क्रियाहरू गरिरहनु भएको छ, अनि कसो असर नगर्नु, समय नआएर मात्रै हो। समय आएपछि त कसो न कसो असर त गर्छ नै गर्छ क्या। अब धेरै विरोध गर्ने।
गर्दै गर्दै धेरै राम्रो असर गर्दै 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 राम्रो नि होला। अनि मैले हिजो त्यो भनेको आधारले आज म डराइ मात्रै सत्सङ्ग सुनाउन लागेको, एउटा सुनाइदिउँ मैले। आमा बुवा हुनुहुन्न घर, अनि आमा मात्रै त्यहाँ सुनाइदिएँ, सुन्न त्यहाँ सुन्नु एकदम कालो मुख हेर्छु, कालो मुख देखेपछि मलाई राम्रो मुख छ त्यो सुनाउँदा नि म त कालो हुन्छु आमाको।
त्यो परमात्माको आवाज सुन्दैखेरि।
खुसी भयो जस्तो सुन्नु पाए जस्तो अनुहार के। अनि
होइन, त्यो भित्रैबाट अटोमेटिक शीतल र शान्ति आएपछि त्यो बाहिर मात्रै जबरजस्ती बनाउन सकिँदैन नि त। अब मान्छे
मलाई सुनाउन बेला साथ जस्तो भित्र सुन्न मन लागेको तर अब अङ्केसी विरोध गर्नु आज सुनाउँदैन मात्रै सधैँ सुनाउँछु भनेर थियो।
हजुर हजुर।
त्यही भन्नु पार्नलाई बाबु त्यो बन्द गर्दै त्यो भनेर भन्नु आमाले।
ए
बाबुले म त गर्दैन, मम्मीले गाली गर्नु भन उसले उसले मामुलाई म आएँ एकछिन मैले पनि छोडिनँ, जबरजस्ती भए नि औषधि खुवाउनु पर्छ भनेर
ए अँ सो परमात्माले दिलाइदिनु।
खुवाउनु पर्छ एकछिन भए नि भनेर। अनि फेरि पछि फेरि औषधि लाउन कोही बेला झगडा गरेर औषधि चक्कु बन्द लाउने सुन्नु कि आइसक्नु फेरि
मोबाइलमा लाउनु भएको थियो त्यति बेला सत्सङ्ग?
फेरि फेरि अलि साह्रो लगाइदिनु, फेरि फेरि लाउनु पर्ला, अहिले बन्द गर्छु भने आफै बन्द गरिदिउँ। अब रोज सुनाइदिन्छु क्या थोरै थोरै।
त्यही त, थोरै थोरै सुनिसकेपछि भनेको अब अलिअलि अलिअलि गर्दै त्यो गडुवा दबाईले नि भित्र गएर त काम गर्छ भन्नुभएको छ नि त। मुखबाट तल पेटसम्म जान मात्रै गाह्रो, कसो कसो गरेर जे उसमा लगाएर खायो भने नि भित्र त काम गर्छ। अब त्यही त बिस्तार बिस्तार अब गर्दै गर्नुपर्ने हुन्छ। त्यही त हजुर, धेरै धेरै राम्रो क्या, सबैलाई त्यस्तै असर बाणीले धेरै नै प्रभाव गरेको कुरा है सेयर गर्नुभएको छ। सबैलाई राम्रै भएको, परिवर्तनै भएको, उग्रै विरोध गर्नेहरू पनि अब साम्य भएको।
मलाई आफूलाई महसुस भएको चाहिँ यस्तो महसुस भएको छ कि कस्तो महसुस भएको छ भने हामीले कसैलाई कुरा बुझाउन खोज्दा हाम्रो आफन्तलाई कालले एट्याक गरेर आक्रमण गर्यो, सुन्न लाग्यो, पढेकाले बुझ्न नसकेर डराएर चाहिँ हेर्न सुन्न छोड्यो होइन।
हजुर
त्यो त भूतै प्रेतै रहेछ, डरै लाउने केही विषय रहेछ भने जस्तो गर्न लाग्यो होइन सुन्न भन्दा त।
हजुर
त्यसपछि यो चलाएपछि चाहिँ हिजो आमाले भन्नुभएको थियो, मेरो आमाले बिहान ननिदिन्छ लाएर सुन्नु पर्ने रहेछ, पुरै बुझिने रहेछ भन्नु।
हजुर। आफै ज्ञान आधार भन्ने शब्द बोल्नुभयो।
आमाले, हिजो माइतको आमाले।
ए अँ हजुर हजुर।
ज्ञानमा लाएर सुन्न पर्ने रहेछ, पुरै बुझिने रहेछ, बुवाले ज्ञानमा लाउनु थियो, सुनेको पुरै बुझ्यो, त्यस्तो नराम्रो त केही भन्नु छैन, त्यस्तै डराएर कसैले सुन्नै छोडेर भन्नु आमाले।
ए दया परमात्माको हेर्नु त, अब समय आएपछि त उहाँले पनि अब त्यस्तरी अब हिन्दी बुझ्दै नबुझ्ने मान्छेले पनि त खोइ त अब बुझ्नुभयो त सुन्नुभयो त अनि। हजुर
पुरै बुझिने रहेछ, सबै बुझिने राम्रै, कति राम्रो बुझिने, ज्ञानमा लाउनु पर्ने रहेछ भनेर भन्नु। अनि मलाई याद आयो कि ए यो के अरे हामीले बाणी त परमात्माले लगाएको कारण सबैले त एउटा यो त यो हामीले यहाँ लाएर यहाँ जति काम गरेको छ जस्तो मलाई लाग्न, यहाँ त विश्वभरि काम गरेको छ।
हजुर हजुर। हो हजुर हजुर हो।
मलाई त्यस्तो लाग्छ कि मैले यहाँ लाएर बुवा आमामा परिवर्तन कसरी आएको?
अँ त्यही त होइन, अब त्यो आमा बुवा आमा पनि त अब धन्यवादको भागीदार बन्नुभएको छ। अब मलाई त हेर्नु त शरीर छोडेको आमाले बाढी आउनुभन्दा अगाडि कस्तो भन्नुभएको, मैले यो पवन भगवतीलाई नि अडियो पठाइरहेको थिएँ, तपाईँलाई सायद सेयर गर्न पाएँ कि पाइनँ यो कुरा। अब जस्तो कि शरीर छोडेर गए पनि मेरो त यसै चोलामा उद्धार भएन, तिमीहरूलाई त मौका छ, नछोड है नछोड, यो भक्ति पनि नछोड, यो बाणी जस्तो कि बाणी पाठ गराउने आयोजना यो सम्बन्धी जानकारी गर्ने भनेर एक खालको आयोजना हामीले गरेका छौँ। अनि त्यो गर्दाखेरि चाहिँ मन्त्रीहरू, नेपालका ठुल्ठुला मन्त्रीहरू हेर्नु है, अब मन्त्रीको नामै मन्त्री नै मान्छे चाहिँ याद छैन मलाई, तर मन्त्रीहरू जस्तो लाई बोलाएर आयोजना गरेको रहेछ अरे। अनि मन्त्रीहरूले चाहिँ जो जसले यो पाठ बाणी चलाउँछन् तिनीहरूले हात उठाउनु अथवा बाणी पाठको बाणी चलाउने पाठ गराउनेहरूले हात उठाउनु अथवा गराइसकेकाले भन्दाखेरि हतार हतार तिमीहरूले आयोजना गरेको तँ पहिले उठा न उठाइहाल, अब यो त एकदम अमर बाणी हो, मेरो त यो अब शरीर छोडिसकेपछिको जस्तो खालको नै छ शरीर चाहिँ, अनि मलाई अहिले नजलाइहाल है, म पनि केही मेरो पनि आत्मा कल्याण होला कि, मेरो पनि केही उद्धार होला कि, मेरा लागि पनि यो बाणीले मलाई त अब यस चोलामा त सम्भव भएन, कालले मलाई उठाएर लगिहाल्यो, अब तिमीहरूको त मौका छ, तिमीहरूले त नछोड नचुक यो मौका, यसमा मलाई पनि अलिकति आशा छ, मेरो पनि आत्मा कल्याण होला कि भन्ने आशा गरेकी छु, मेरो पनि उद्धार होला कि भन्ने यस्तो भन्नुभयो क्या हेर्नु नि।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यसो भनेर सपना भन्नुभयो। अनि त्यहाँदेखि कस्तो अचम्म लाग्यो क्या, 4-5 साल कति नै भइसकेको थियो मैले परमात्माको ज्ञान आधारले अब त्यसरी सपना देखिराख्ने, जो मरेकाहरू तपाईँ भन्नुहुन्थ्यो नि सबै आउँछन् भनेर, अनि पाठ सङ्कल्प गरेपछि त्यसरी कसैलाई देखेको थिइनँ के। अब आमाले त्यसरी भन्नुभयो। अनि त्यहाँदेखि ठ्याक्कै बाणी आउनलाई निकै नै दिन बाँकी थियो, बाणी लगभग नेपाल पठाइसक्नु भएको थियो कि नपठाएकै थिएन के थियो होइन, त्यति नै अगाडि नै पो त त्यस्तो त्यस्तो। अनि पवन भगवतीलाई मैले पठाइरहेको थिएँ। अनि उहाँले त पर्सनल ग्रुपमा पनि यो सबैलाई सन्देशै हो, अब जे जति छ परमात्माले भन्नुहुन्छ कि यो दासलाई जसरी मालिकले जे प्रेरणा गर्नुहुन्छ त्यसैको म अडियो सुन्न पाउँछु र उचित हो या अनुचित हो ग्रुपमा लगाउन के हो त्यो पनि मालिकले प्रेरणा गर्नुहुन्छ, अनि त्यही अनुसारले म गर्छु, मेरो मर्जीले हुँदैन भन्नुहुन्थ्यो। त्यो ठ्याक्कै ग्रुपमा अब 1000-1200 जनाको ग्रुप बनाउनु भएको छ उहाँले वाट्सएपमा पर्सनल ग्रुप हो, त्यो ग्रुपमा पनि लाउनु भएको थियो क्या मेरो अडियो। तपाईँलाई वाट्सएप खुल्दैन होला, नभए वाट्सएपमा पठाइदिन्थेँ, फेरि म्यासेन्जरमा वाट्सएपको म्यासेज जाँदैन क्या फेरि।
खुल्छ खुल्छ, वाट्सएप खुल्छ, खुला अनुजा छ के अरे, अनुजालाई खुलाइदियो।
ए अँ त्यसो भए तपाईँलाई म त्यो अडियो पठाइदिन्छु है त, मलाई सपना त्यसरी गर्नुभएको अनि मलाई मैले सेयर गरेको थिएँ कि। अनि भनेपछि त अनि अब अहिले त हजुरहरूको त शरीरमै हुनुहुन्छ, जीवितै हुनुहुन्छ, अनि कसरी हुँदैन त हेर्नु त, शरीर छोडेकालाई त त्यसरी असर गर्दो रहेछ।
हजुर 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 हजुर।
अनि उहाँहरूको त मौकै छ नि त। अब आमाले त हेर्नु मेरो त मौका छैन, यस चोलामा त सम्भव भएन, तैपनि मेरो यो शरीरलाई नजलायो है, नडराइहाल, यतिसम्म पनि भन्नुभएको हेर्नु त।
ए
अनि
मानव शरीर धारण गरिहाल्नुहुन्छ नि मम्मीले नि।
अब यो चोलामा सम्भव भएन, मेरो पनि आशा छ, मलाई पनि विश्वास छ, कतै मेरो पनि आत्मा कल्याण होला कि भनेर मलाई पनि गुरु यो बाणी यो परमात्माले गर्नुहुन्छ भनेर तिमीहरूको त समय छ, नचुक है नचुक, यसबाट पछि नहट, मौका मिल्दैन, मैले त धेरै दुःख पाएँ, यस्तो भन्नुभएको क्या हेर्नु नि।
परमात्माले हजुरलाई सन्चो गराउनुको लागि स्थिति बताइदिनु भयो।
त्यही त अब हेर्नु त शरीर छोडेपछि त मौकै नहुने, हेर्नु त कस्तो।
बाणी त त्यही त भनौँ नि, अब भन्छन् भविष्यवाणीहरू गर्नेले भगवान्को चक्र चल्छ संसारभरि, अब म कालको केही लाउन भनेर कता कता भविष्यवाणीहरू गर्नु सुरु गरे भन्छ।
हजुर हजुर हो
अनि मलाई कता कता सोच आउँछ, भगवान्को चक्र भनेको यही हो जस्तो लाग्छ।
हो हजुर हजुर हजुर
हेर्नु त पूर्वदेखि जसै फैलिएन त फैलिएछ त।
फैलेछ फैलेछ हजुर हो।
अनि यो बाणीले त एउटा उयो गराउँछ होला क्या, अब अतासिएर अब उ ल्याउँछ होला जस्तो लाग्छ कि मलाई त।
हजुर हजुर कस्तो?
काल अतासिएर, अब काल अतासिन्छ, अब मान्छेलाई अब दिमागमा गर्न सक्दैन त्यसले।
हजुर हजुर हो।
विनाश, त्यो प्राकृतिक विनाशहरू यस्ता यस्ता पाँचौँ तत्त्वलाई अब निमित्त गराउँछ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
तत्त्वलाई कि त्यसलाई निमित्त गराएर अब कसरी नाश विनाश, अब त्यसलाई त्यो त प्रेरित हुन्छ।
हजुर हो नि हजुर।
अब चाहिँ सुरुवात हुन्छ होला कि यही हो कि साँच्चीकै यही जस्तो लाग्छ।
हजुर हो हजुर हजुर त्यही त परमात्माले बचाउको सबै तरिकाहरू दिइसक्नुभयो क्या। अब हामीलाई जो सत्सेवक यो साथ सङ्गतिको ज्ञान आधारले भक्ति गर्नेहरूको लागि परमात्मा चाहने आत्माका लागि भनेको एउटा सेफ साइडमा राखी पनि सक्नुभयो, बचाउ पनि गरिसक्नुभयो। अब यहाँ त कालले हतपति दाउ लाउन सक्दैन। अब हाम्रै कमी कमजोरी भयो, हामीले नै अब गुरु वचनमा चल्न सकेनौँ भने, परमात्माको भक्ति विधान मर्यादामा सकेनौँ भने अलग कुरा हो, नत्र भए परमात्माको तर्फबाट चाहिँ हामीलाई पुरै सेफ साइडमा गरिसक्नु भएको छ क्या।
अब त एक साइडमा गरिसक्नु भयो हेर्नु त, एक साइडमा गरे जस्तो लाग्यो मलाई। जिम्मेवारी अनुसार अब सबैलाई दिनुभयो, दिएपछि सबैले आफ्नो आफ्नो फल पाउँदै गयो उनीहरूलाई अब रोकटोकबाट हटाइसक्नु भयो ल हेर्नु।
हजुर हजुर।
अब मलाई लौ तैँले छोड्नै पर्छ नछोडे यस्तो गर्छु यस्तो खालि बार बार धम्की दिने मान्छेले अब हार खाएर सकियो। उहाँले त्यस्तो भन्न छोड्नु, बुवाले नि अब त्यसलाई जे गर्न पर्छ गर्न दियो, अब खालि केही नभन भन्नु, सबैतिरबाट अब आयो नि त।
हजुर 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 अलिअलि अलिअलि गर्दै सपोर्ट आयो। त्यही त अब
आफूहरूले नगरे पनि मलाई चाहिँ गर्न दिनु सपोर्ट आयो।
त्यही त नगरे पनि गर्नलाई आयो। अब त्यही पवन भगतजीले भन्नुभएको थियो नि, र यो बाणी जब सुरु हुन्छ ज्यादा विरोध गर्नेहरूले पनि विरोध गर्न छोड्छन्, बिस्तार बिस्तार भक्तिको सहज माहौल पनि बन्दै जान्छ, भक्ति क्रिया गर्नेमा पनि सहजता हुँदै जान्छ पनि भनेर भन्नुभएको थियो नि त। ठ्याक्कै क्या त्यस्तै।
ठिकै छ। अब जहाँसम्म अब मलाई फेरि यस्तो लाग्छ कि जापान जाने, यस्तो गर्ने यस्तो गर्ने भनेर उहाँले कुरा गर्दाखेरि मलाई त वैशाखसम्म के के नै भइसक्छ होला, जापान सापान रोकिन्छ जाने गइन्न होला, यहीँ बसिन्छ होला, भक्ति गरिन्छ होला बरु जस्तो जस्तो फिल हुन्छ। मैले त्यस्तो सोच्दिनँ, म जाँला जस्तो बरुला भने जस्तो।
त्यही त अब त्यो मालिकले अब टार्दै सार्दै गरिरहनु भएको छ। अब कुन कुन देश त जानलाई अब कोरिया जान बन्द भयो होइन, अब त्यस्तै त्यस्तै अब हुनसक्छ केही एउटा बहानामा बन्द पनि गरिदिनुहुन्छ। अब कति कोरियन भाषाहरू पढे अस्ति यहाँनिर खोइ गोली हानेर उ गरेकोले गर्दा अब कोरिया नै बन्द भएछ कि अब कति महिनाको लागि बन्द, अब एकचोटि बन्द भएपछि 6 महिना कति त बन्द भइहाल्छ। अब त्यस्तै केही एउटा एउटा बहाना अब जापानमा धेरै नै जापान चिन चाइना अब यस्तै विनाशकारीमा त नास्तिक देशहरू हुन्, यिनीहरूमा त अब शुद्ध शाकाहारी त चल्दै चल्दैन अरे।
हजुर।
अब यिनीहरूमा अब त्यस्तो ठाउँमा जानलाई अब विनाश हुने समयमा त कालले पहिले त्यस्तै क्षेत्रलाई टार्गेट बनाएको हुन्छ नि त। अनि त्यहाँनिर अब जाने गर्ने माहौलै नबन्ला कि होला मालिकको खेल होइन। अब त्यो मुङ्सिरमा आउने मान्छे।